व्यक्तिलाई हजार चोट खानुपर्छ भनेर गुरु शुक्रालले भन्नुभएको थियो हेमलेक विष पिउँदै गर्दा। अनि मलाई चाहिँ गुरु प्रकाश भुजेल को आश्रमबाट फोनको फोन, फोनको फोन आउन थाले र शङ्काको दृष्टिकोणमा म नै रहेँ, किनकि मेरो एमडी खबर बुलेटिन टिभीको प्रमुखलाई उहाँहरूले चिन्नुहुन्थेन, मलाई चिन्नुहुन्थ्यो। म फ्याक्ट अफ नेपालीमा उहाँको लाइभ लिन्थेँ गुरु प्रकाश भुजेल को। यसै क्रममा उहाँले मलाई बोलाउनु स्वाभाविक नै हो। म आएँ, आएर भक्कानी र मैले भने यदि एउटा मान्छेसँग एक वर्षभरि मैले विश्वास गरेर पत्रकारिता गर्छु र त्यसै मान्छेले विश्वासघात गर्छ भने विश्वासघात गरिसकेपछि पत्रकारमा रहन मलाई मेरो नैतिकताले दिएन। त्यसैले मैले के होस् थाहा छैन, भगवान रामले भने जस्तै ज्यान जाए वचन नजाए। त्यसैले मेरो वचन अनुसार गुरु प्रकाश भुजेललाई साँची राखेर उहाँको आश्रमलाई र भगवानको मूर्तिलाई साँची राखेर मैले आफ्नो पत्रकारिता त्यागिदिएँ। मलाई कति पीडा भयो होला भन्नुहोस् त। मेरो पेसाप्रतिको माया, आजसम्म मैले गरेको त्यो बोसप्रतिको मैले एउटा सद्भाव कहिले पनि त्यो मान्छेलाई मैले प्रश्न गरिनँ। मैले भने काहीँ गल्ती भयो कि सर भन्थे, भएन भन्नुहुन्थ्यो। मजाले मिलेर गएका थियौँ। ठुला ठुला नेतादेखि अभियन्ताको अन्तर्वार्ता मैले नै लिन्थेँ। स्वर खरो छ, प्रश्न सोध्नुहुन्छ भन्नुहुन्थ्यो। मलाई विश्वास थियो, यतिसम्म गर्नुहुन्छ भन्ने मलाई थाहा पनि थिएन। तर विडम्बना त्यो भिडियो आइसकेपछि मैले डिलिट गर्नुहोस् भन्दा उहाँले डिलिट गर्नु भएन। त्यसपछि मलाई एउटा कुरो भन्ने मन लाग्यो, हो प्रकाश भुजेल साँच्चै दोषी हुन् भने प्रशासन होला नि, छैन, अदालत छैन, प्रमाण चाहियो नि। कसैले एक वर्ष अगाडि एउटा चिरकुटो बोकेर प्रकाश भुजेललाई फरवर्ड भन्दै गर्दा के त्यो प्रमाणित हुन्छ भने न्यायालयले आँखा चिम्लेर बस्न मिल्छ कि मिल्दैन? यो मेरो अक्षम प्रश्न हो। भोलि गल्ती गर्नुभयो भने म प्रकाश भुजेललाई पक्राउनुको लागि सहयोग गरौँला यदि प्रमाण आउँछ भने। तर बिना प्रमाण कसैको एउटा इज्जतमा, कसैको पेसामा, संविधानको खिलाफ कसैले मिडियामा हाल्छ भने त्यो अक्षम्य मानिन्छ, त्यसलाई माफी समेत भन्ने गरिँदैन। त्यसैले म के भन्न चाहन्छु भने मलाई मेरो बोसले जे गर्नु मलाई मतलब छैन। मैले इमान्दारीपूर्वक भनिदिएँ, फ्याक्ट अफ नेपालीमा मैले गुरुको लाइभ गर्थेँ, उहाँलाई मैले पटक पटक भन्थेँ गुरुलाई हामीले विश्वास दिलाउनुपर्छ, गुरुले मलाई विश्वास गर्नुभएको छ। अरे संविधानको कुन धारामा लेखिएको छ सबै हेर्नुपर्ने हुन्छ, उहाँले पनि हेर्नुपर्ने हुन्छ। मठ मन्दिर अस्पताल खोल्दाखेरि जुनसुकै नागरिकले जुनसुकै ठाउँमा नेपाली नागरिकले खोल्न पाउँछ। यदि त्यसमा तलमाथि कुनै भयो, कागजात मिलेन, ठगी नै हो भने प्रशासन आउँछ, कुनै मिडिया आउनै पर्दैन, प्रशासन आउँछ। तपाईँहरू सबै आए पनि हुन्छ, तर कुनै मिडिया आउनु पर्दैन। त्यसैले आज म हेर्नुहोस् त, मैले माया गरेको, आज मैले 2 दिन भयो खाना खाएको छैन। हिजो बेलुका मैले गुरुसँग म आत्महत्या गर्छु भने, यत्रो म इन्टेलिजेन्स मान्छे, म बौद्धिक मान्छे, आत्महत्या गर्नु कायर हो भन्ने मान्छेलाई आज डिप्रेसनमा पुर्याएँ। मैले विश्वासघात गरे जस्तो भयो। तर गुरुले भन्नुभयो, एकजनाले भन्न बित्तिकै तपाईँ चाहिँ आत्महत्या गर्ने र भन्नुभयो। मैले जुन मान्छेलाई विश्वास गरेको थिएँ त्यो मान्छेले विश्वासघात गर्दा म माथि लागेको आरोपले मैले कुनै बाटो नदेख्दा त्यो भनेछु, ल सरी माफी पाऊँ, आत्महत्या गर्नु कायर हो, अल्टरनेटिभ सोलुसनमा हुनसक्छ, तर कायरले आत्महत्या गर्न सक्छ। जोसँग आत्महत्या गर्ने क्षमता छ भने यदि त्यो क्षमता देश विकासमा लाग्यो भने त्यसले संसार जित्न सक्छ भनेर उनै गुरु शुक्रालले भन्नुभएको छ। त्यसैले मैले त्यो गर्न सकिनँ, मलाई डर पनि लागेको छैन। यदि मैले अपराध नै गरेको हुँ भने उहाँ म जुन मेरो एमडी सरलाई म के भन्छु भने तपाईँ पनि मलाई कानुनको कटघरामा ल्याउन सक्नुहुन्छ, तर म कर्मचारी भएको ठाउँमा प्लिज विश्वास गरेको मेरो एउटा हाकिमलाई डिलिट गरिदिनुहोस् न भन्दै गर्दा उहाँले डिलिट नगर्दा र त्यसपछिको मेरो मेन्टालिटीको अवस्था देख्दा साँच्चै डिप्रेसन भनेको के हो भनेको त मैले हिजोबाट अनुभव गरेँ। आज 2 दिन भयो मैले खाना खाएको छैन, पानी पनि पिएको छैन। देख्नुभयो कि नै? मैले माया गरेको तपाईँलाई थाहा छ, नन्दराज उपाध्याय कस्तो प्रश्न गर्छ भनेर तपाईँ युट्युब र मिडियामा सबैसँग सोध्न सक्नुहुन्छ। म खरो प्रश्न गर्थेँ, म सत्यलाई सत्य बोल्छु। मैले अघि नै भने यदि प्रकाश भुजेलको त्यस्तो अपराध आउँछ भने पहिला पक्रिनुको लागि म जानेछु, तर अनावश्यक आक्षेप लाएर कसैको इमान र कसैको पेसाप्रति कसैले औँला उठाउँछ भने त्यो त नेपालमा कानुन पनि होला नि।
हो कि होइन भन्नु त? म नन्दराज उपाध्याय, केही गल्ती गरेको भए माफ गर्नुहोला, बिदा हुन्छु। म गुरुलाई अझै साँची राखेर भन्छु, आजदेखि पत्रकारिता त्यागेको छु। हस्त धन्यवाद।
एउटा प्रश्न म सोध्नेछु, उहाँको प्रोपाइटर मेरो आश्राम मा आएको छ कि छैन तपाईँको मुखबाट भनिदिनु होला।
आउनु भएको छ, आउनु भएको छ, योभन्दा अगाडि नभनौँ, किनभने अब नबोलौँ, आउनु भएको हो है। ल
ल, योभन्दा अगाडि हामी बोल्न चाहेनौँ, हामी अर्काको बेइज्जत गर्न चाहेनौँ। Thank you so much. उहाँको बेइज्जत गर्न चाहेनौँ। मेरो आश्राम मा पटक पटक उहाँ आउनु भएको छ र उहाँको बाँकी त अब कानुनी प्रोसेसमा हामी जाँदैछौँ। उहाँ पटक पटक आएर यस्तो सोझो व्यक्तिको मौकाको फाइदा उठाएर भिडियो खिच्न लगाउने त्यो फटालाई त हामी छिर्नै दिँदैनौँ। यहाँ हामी फटा पत्रकारहरूलाई छिर्न दिँदैनौँ। उहाँ जस्तो सोझो मान्छेलाई यो भित्र प्रकाश भुजेलले माया गरेर राख्छ भन्ने थाहा पाएपछि हेर्नु, मान्छेलाई, यस्तो सोझो मान्छेलाई अप्ठ्यारोमा पार्ने ती साउ भनाउँदा, ती मिडियाका सञ्चालक भनाउँदालाई चाहिँ कुन कारबाही हुनुपर्छ? ल भन्नुहोस् त तपाईँहरू, कुन कारबाही हुनुपर्छ? मान्छेको जिन्दगीमा खेलबाड गर्न पाइन्छ? पाइन्छ कि पाइँदैन? पाइँदैन नि। तपाईँहरूलाई थाहा भयो नि, अब जति सामाजिक सञ्जालमा बजेका ती भिडियोहरू छन् नि, ती सबै गलत यसरी नै सोझो मान्छेलाई प्रयोग गराएर सोझो मान्छेलाई फसाएर बनाइएका भिडियोहरू। ती दिदी पनि कुनै पत्रकारको आमा थिए, तिनी यहाँ सेवा लिन आएको होइन। उनी पनि यहाँ सेवा लिन आउनेले भिडियो बनाउँदै बनाउँदैन, सेवा लिन आउनेले त सेवाको लिएर जाने होइन र? भिडियो बनाउन आउने, जासुसी गर्न आउनेलाई भन्नुहोस्, प्रकाश मानव सेवाले यदि साँच्चीकै गल्ती गरेको भए उहाँ आफै भन्नुभयो, म कारवाही गर्न तयार छु, म कानुनी उपचार गर्छु, तर प्रकाश भुजेल मिडियाबाट निकालिदिन्छु भनेर निकालिदिई पनि हालेछ। ल हेर्नुहोस्, वास्तविकमा के रहेछ त यो जिन्दगीमा? सबैजनालाई त म एउटै तुलोमा जोख्दिनँ, तर तपाईँ जस्तो पत्रकारलाई मेरो तर्फबाट, प्रकाश मानव सेवाको तर्फबाट आज मैले भगवानको अगाडि आएर बोलेको छु, पत्रकारिता के हो र पत्रकारिताको भूमिका के हो र पत्रकारिता भनेको धेरै ठुलो यो देशको चौथो अङ्ग भनेको आज सबैभन्दा ठुलो चौथो अङ्ग भनेको त चान्चुने होइन नि। आज पत्रकारिता राम्रो गर्ने मान्छेलाई केही पत्रकारहरूले बदनाम बनाएको छ। यस्तो पत्रकारहरूलाई पत्रकार महासङ्घले पनि तुरुन्तै बोलाएर छानबिन गरियोस्, पत्रकारिताको कार्ड खोसियोस्। पत्रकारिता भन्दा नि केही युट्युब चलाउने साथीहरूलाई म भन्न चाहन्छु, ती युट्युब चलाउने साथीहरू हुन्, ती युट्युब चलाउने साथीहरूलाई चाँडै नै छानबिन गरियोस्। मान्छेको बदनाम गर्ने, 2-3 वर्ष पहिलाको भिडियो बजाउने, ए भगवान मेरो हजुरबाउ मर्यो, मेरो हजुरबाउको पनि बजाइदियो हुन्थ्यो नि। मेरो हजुरबाउ मरेको आज 15 वर्ष भयो, मेरो हजुरबाउको पनि बजाइदियो हुन्थ्यो। त्यो गएका विषो भएका घाउलाई कोटाउन खोज्ने भनेको त्यो भनेको मार्केटिङ हो, हो कि होइन? त्यस्ता पत्रकारहरूलाई अवश्य नै राज्यले छानबिन गर्नेछन्। आज हाम्रा परम मित्र जो कोही हामीलाई माया गर्ने यस आश्रमको अभिभावक जस्तो भएर उहाँले यहाँनिर आएर हाम्रो लाइभ गर्न हामीले दिएको कारण त्यही हो, जसले राम्रो भिडियो हाल्योस्, विषो भएको भिडियो हाल्योस्, तर समाजमा अराजकता फैलाउने, समाजलाई नराम्रो बनाउने र समाजलाई दुर्गतिमा लाने यस्ता पत्रकारहरूलाई साँच्चीकै प्रकाश भुजेलले छिर्न दिँदैन। ल यो कुरा लेखेर दिनुहोस्, छिर्न दिँदैन। केही केही अझै छन्, केही केही अराजकताहरू अझै छन्, यिनीहरूलाई अब हाम्रो कानुनी उपचार जाने हामी प्रतिबद्ध जाहेर गर्दै म प्रकाश भुजेल तपाईँहरूलाई अब सेवा दिनको लागि म निरन्तर अगाडि बढ्छु। हस्त नमस्कार, जय शम्भो, जय भोलेनाथ।